पहिलो ईतिहास 1 अध्याय। आदमदेखि अब्राहमसम्मको वंशावली। Adam, Seth, Enos, Kenan, Mahalalel, Jared, Hanok, Methuselah, Lamech, Noah. नोआका छोराहरू सेम, हाम र येपेत। येपेतका सन्तान। येपेतका छोराहरू Gomer, Magog, Madai, Javan, Tubal, Meshech र तिरास। गोमेरका छोराहरू अस्कनज, रिपत र तोर्गामा। यावानका छोराहरू एलिसाह, तर्सिस, कित्तिम र रोदानिम। हामका सन्तान। हामका छोराहरू कुश, मिस्रइम, पुत र कनान। कुशका छोराहरू सेबा, हविला, सब्त, रामाह र सप्तका। रामाका छोराहरू सेबा र ददान। कुश चाहिँ निम्रोदका पिता थिए, जो पृथ्वीमा एक शक्तिशाली योद्धा थिए। मिस्रइम चाहिँ लुदीहरू, अनामीहरू, लहाबीहरू र नप्तुहीहरू, पत्रुसीहरू, कसलुहीहरू, जसबाट पलिस्तीहरू आए र कप्तोरीहरूका पिता थिए। कनान चाहिँ तिनका जेठा छोरा सिदोन र हित्तीहरू, यबुसीहरू, एमोरीहरू, गिर्गासीहरू, हिब्बीहरू, अर्कीहरू, सिनीहरू, अर्वादीहरू, समारीहरू र हमातीहरूका पिता थिए। सेमका सन्तान। सेमका छोराहरू एलाम, असुर, अर्पक्षद, लुद र अराम। अरामका छोराहरू उज, हुल, गेतेर र मेशेक। अर्पक्षद सेलहका पिता थिए र सेलह एबेरका पिता थिए। एबेरका दुई छोराहरू थिए। एउटाको नाउँ पेलेग थियो, किनभने तिनको समयमा पृथ्वी विभक्त गरिएको थियो। तिनका भाइको नाउँ योक्तान थियो। योक्तान चाहिँ Almodad, Sheleph, Hazarmaveth, Jerah, Hadoram, Uzal, Diklah, Obal, Abimael, Sheba, Ophir, Havilah र योबाबका पिता थिए। यी सबै योक्तानका छोराहरू थिए। Shem, Arphaxad, Shelah, Eber, Peleg, Reu, Serug, Nahor, Terah र अब्राम, जसलाई अब्राम पनि भनिन्छ। अब्राहमका सन्तान। अब्राहमका छोराहरू इसहाक र इस्माएल। हागारका सन्तान। तिनीहरूका सन्तान यिनै हुन्: जेठा Nebaioth, Kedar, Adbeel, Mibsam, Mishma, Dumah, Massa, Hadad, Tema, Jetur, Naphish र केदमा। यिनीहरू इस्माएलका छोराहरू थिए। कतुराका सन्तान। अब्राहमकी उपपत्नी कतुराका छोराहरू जिम्रान, योक्षान, मदान, मिदान, यिश्बाक र सुह। योक्षानका छोराहरू सेबा र ददान। मिदानका छोराहरू एपा, एपेर, हानोक, अबिदा र एल्दा। कतुराका सन्तान यिनै थिए। साराका सन्तान। अब्राहम इसहाकका पिता थिए। इसहाकका छोराहरू एसाव र इस्राएल। एसावका सन्तान। एसावका छोराहरू एलिपज, रुएल, यउस, यालाम र कोरह। एलिपजका छोराहरू तेमान, ओमार, सपो, गालाम र कनज, तिम्नबाट अमालेक। रुएलका छोराहरू नहत, जेरह, सम्मा र मिजा। एदोममा सेईरका मानिसहरू। सेईरका छोराहरू लोतान, सोबाल, सिबोन, अना, दिसोन, एसेर र दिशान। लोतानका छोराहरू होरी र हेमाम। तिम्न नाउँ भएकी लोतानकी बहिनी थिइन्। सोबालका छोराहरू अल्बान, मानहत, एबाल, सपो र ओनाम। सिबोनका छोराहरू अय्या र अना। अनाका छोरा दिसोन। दिसोनका छोराहरू हेमदान, एसबान, यित्रान र करान। एसेरका छोराहरू बिल्हान, जावान र आकान। दिशानका छोराहरू उज र आरान। एदोमका शासकहरू। इजरायलका राजा हुनुभन्दा पहिले एदोममा राज्य गर्ने राजाहरू यिनै हुन्। बओरका छोरा बेला, जसको सहर दिनहावा थियो। बेला मरेपछि बोज्राका जेरहका छोरा योबाब राजा भए। योबाब मरेपछि तेमानीहरूको देशका हुसाम राजा भए। हुसाम मरेपछि बददका छोरा हदद राजा भए। तिनले मोआब देशमा मिद्यानीहरूलाई परास्त गरे। तिनको सहरको नाउँ अवित थियो। हदद मरेपछि मास्रेकाका सम्ला राजा भए। सम्ला मरेपछि युफ्रेटिस नदीको किनारमा भएको रहोबोतको शौल राजा भए।
शाऊल मरेपछि अकबोरका छोरा बालहानान राजा भए। बालहानान मरेपछि हदद राजा भए। तिनको सहरको नाउँ पाउ थियो। तिनकी पत्नीको नाउँ मत्रेदकी छोरी महेतबेल थियो, जो मे-जाहाबकी नातिनी थिइन्। हदद पनि मरे। एदोमका मुख्य मानिसहरू यिनै थिए। तिम्न, अल्वा, येतेत, ओहोलीबामा, एलाह, पिनोन, कनज, तेमान, मिब्सार, मग्दीएल र इराम। एदोमका मुख्य मानिसहरू यिनै हुन्।